Happy birthday dear Elisa.
Vasudeva.
यो मूर्ति नै बनाइदिनु भयो रहेछ आँखाको, राम्रो गरिदिनु भएछ। सरप्राइज दिने मान्छेहरू चाहिने रहेछ जिन्दगीमा। Thank you, धन्यवाद। I never thought कि म मेरो बर्थडेको दिन रुन्छु भनेर। Happy birthday to me, happy birthday to me, happy birthday dear Elisa, happy birthday to me. Hi guys, welcome or welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु साथीहरू। सब तपाईँहरूले मेरो अनुहारमा यो चमक, यो खुसी देखेर नै थाहा पाइसक्नुभयो होला होइन? र यो भिडियोको टाइटल, थम्बनेल, हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो आज के रहेको छ, मेरो बर्थडे साथीहरू। सो आज चाहिँ मङ्सिर 12 गते रहेको छ साथीहरू। हामी चाहिँ बिहान उठेर यहाँ आन्टीसँग यो चैनपुरमा रहेको सिद्धकाली मन्दिर आएको छौँ पूजा गर्नलाई साथीहरू। सो एकदमै एक्साइटेड भइरहेको छु होइन, आफ्नो बर्थडेको दिन को चाहिँ एक्साइटेड हुँदैन त होइन साथीहरू। सो या गाइज, अब चाहिँ हामी यहाँ पूजा गर्न भित्र छिर्छौँ। अस्ति पनि आएको थिएँ र यो चाहिँ सिद्धकाली मन्दिर चैनपुर शङ्खसभामा रहेको छ साथीहरू। अनि म चाहिँ मेरो आन्टीसँग आएको। हाई आन्टी, ल के भनिदिनु नि त।
आज तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना होइन। अनि भगवान्ले पनि तिमीलाई सधैँ रक्षा गर्नु न। हामी दर्शन गर्न आइरहेको छौँ, अब भरे हेर्दै जानुहोस् ल तपाईँहरू। पार्टी चाहिँ भरे उता हुन्छ।
फेरि त्यस्तो ग्रान्ड पार्टी चाहिँ होइन साथीहरू, सानो सेलिब्रेसन छ। अब चाहिँ हामी यहाँ मन्दिरमा पूजा गर्छौँ अनि घर फर्केर यसो सानो बर्थडे सेलिब्रेसन छ साथीहरू। So please watch till the end है साथीहरू। आजको भ्लग चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नु पर्ने नै हुन्छ साथीहरू। एकदमै खुसी भइरहेको छु म चाहिँ।
महासरस्वती 2082 साल पाल्नु जस्तो यो फुलको थुङ्गो त्यस्तै फुलको थुङ्गो हामी सधैँभरि यसैले पाइयोस्। माग वरदान नम्र शान्ति। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव नारायण। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना आत्मनि यदै सर्वं नारायण समर्पित।
गाइस, अब मलाई चाहिँ आन्टीले टिका लगाइदिनु हुँदैछ ल साथीहरू। आशीर्वाद राम्रो राम्रो दिउँ है।
ज्ञानी हुनु म मनबाटै दिन्छु क्या, तिमीले जहिले आशीर्वाद दिने हाम्रो त सधैँ
ओके,
भाग्य माने।
आयो त दक्षिणा बिहान बिहानै फर्स्ट दक्षिणा साथीहरू।
पैसा ही पैसा होगा।
साथीहरू, हामीले चाहिँ अब पूजा पनि गरिसक्यौँ होइन। अनि म चाहिँ पहिला नि 8-9 वर्ष अगाडि आउँदा पनि यहाँ आएको थिएँ मन्दिर। अनि अस्ति पनि आएँ तर पूजा गरिनँ, किन भन्दाखेरि जुठो परिरहेको थियो। अनि अहिले चाहिँ आज मेरो जन्मदिन परेकोले फेरि आज यहाँ आउने मौका पाएँ साथीहरू। अनि यहाँ आन्टीले अलिकति भनिदिनु न, यो पछाडिको तपाईँहरूले पनि देखिरहनु भयो होला, यहाँ आँखा छ होइन,
यहाँ चाहिँ सिद्धकाली माको होइन आँखा पतन भएको अरे, दाहिने आँखा कि देब्रे आँखा मैले बिर्सेँ। अब यहाँ गुरुहरूलाई सोद्धा थाहा हुन्छ। यहाँ चाहिँ अब जे पनि चिताएको आफूले मागेको कुराहरू पुरा हुन्छ भन्ने छ, हुन्छ पनि। भगवान्को हामीले पनि विश्वास गर्नुपर्छ। हामी हिन्दू जातिले सबैले भगवान्लाई मान्छौँ एकदमै। यहाँ चाहिँ सिद्धकाली माको चाहिँ आँखा पतन भएको ठाउँ अरे यहाँ चैनपुरमा एकपट्टिको आँखा चाहिँ कुन हो।
त्यही भएर ठ्याक्क गेटमा पनि त्यो आँखाको त्यो के भन्छ,
आँखाको आकृति नै राखेको छ गेटमा।
आकृति नै राखिदिएको छ। अनि यहाँ पनि
पहिला त यहाँ रियल आँखा थियो अरे, आँखा धोगाउनुहुन्थ्यो। अहिले चाहिँ त्यो आँखा चाहिँ हराएको छ अरे क्या, चोरी भयो अरे।
ए ल, त्यही भएर हेर्नु त साथीहरू, टक्क यहाँ यो मूर्ति नै बनाइदिनु भयो रहेछ आँखाको।
गाइज, अब चाहिँ हाम्रो अल ओभर पूजा पनि सकियो अनि फोटोहरू पनि खिच्यो साथीहरू है। सो I never thought कि म मेरो बर्थडेको दिन रुन्छु भनेर होइन। मलाई त्यो त कस्तो हुन्छ नि त्यो पूजा गर्दा गर्दै कस्तो, अब अघि पनि भनिहालेँ।
खुसीको आँसु, हर्षको।
आयो म त पूजा गर्दा गर्दै
म त पूजा गर्दा गर्दा उसलाई त माता पो उत्रेछ कि कस्तो डर लागेको नि भगवान्। कसैलाई त्यस्तो हुन्छ नि त, भगवान्ले रुचाएको भन्छ, के हुँदाखेरि त्यस्तो कामी निस्किन्छ अरे नि त मन्दिर। त्यस्तो भएछ म त कस्तो डर लागेको साथीहरू।
आयो आन्टीलाई चाहिँ कि म त्यहाँ पूजा गर्दा गर्दै रोएँ नि त, अनि आँसु झऱ्यो नि त, अनि आन्टीलाई चाहिँ ल्या माता उत्रो कि क्या हो भएको अरे कि। तर त्यस्तो होइन साथीहरू, कस्तो मन शान्त भयो होइन, आनन्द भयो, त्यही भएर चाहिँ आँखाबाट आँसु निस्क्यो साथीहरू। अनि त्यही हो आजको भिडियो। अब यो त मन्दिर भिडियो मात्रै हो होइन, पूजा गरेको भिडियो मात्रै हो। अब पछि गएर फेरि सेलिब्रेसन, बर्थडे सेलिब्रेसन त हुन्छ नै साथीहरू। सो आजको दिन के कस्तो हुन्छ, मेरो बर्थडे कसरी सेलिब्रेट गर्छौँ, सबैजनाले अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। अब चाहिँ हामी फर्किन्छौँ।
म साथी थिएँ भने त म पनि गरिदिन्थेँ।
ए ल, अनि यहाँ ल thank you aunty.
ह्याप्पी बर्थडे।
अनि आन्टीकोबाट यहाँ सामानहरू किनेर हामीले पूजा गऱ्यौँ साथीहरू है। अनि मन्दिर चाहिँ यहाँ छ। अनि यहाँ माथि अघि तपाईँहरूलाई भनेको थिएँ नि त्यो आँखाको यो के भन्छ प्रतीक बनाइदिएको छ कि यहाँ गेटमा पनि।
यहाँ युट्युबमा गर्दै।
गाइज हामी चाहिँ फर्केको पूजा गरेर, खोइ त आन्टी के बोल,
जिरो पोइन्ट आइपुग्न लाग्यौँ पनि भन, त्यति बेला फर्केको मात्रै हामी।
फर्केको पूजा गरेर मजा भइरहेछ।
अब हामी घरमा पुगेर के गर्छौँ भन्दै नि त।
घरमा पुगेर रेडी हुन्छौँ अनि बर्थडे सेलिब्रेट गर्न जान्छौँ।
पहिला चाहिँ साथीहरू खाना खान्छौँ अनि भाँडा माझ्छौँ, त्यसपछि मात्रै हामी 2 बजी निस्किन्छौँ। उसको केकको अर्डर हिजै गरेको छ, 1 बजीसम्म भनेको छ। अब हामी 1 बजी त होइन, मेरो बुढो पनि अफिस जानुहुन्छ, अफिसबाट आउनुहुन्छ, त्यसपछि चाहिँ हामी 2 बजीतिर भ्यू पोइन्ट जान्छौँ।
यस, सबैजनाले विस गरिसक्यो तर मेरो भाइले मात्रै विस गरेको छैन साथीहरू।
थपेर मामुलाई
अब मलाई विस गर्छ कि गर्दैन हेरौँ है।
ह्याप्पी बर्थडे भन न, अनि एलिसा ताता भन ल छिटो, ह्याप्पी बर्थडे ताता भन ल।
ल आऊ यहाँ, यहाँ
हेर्नु
ल पहिला अहिले ल
ए यसो गरिरहेको भिडियो यहाँ
के छ?
के छैन भिडियो हुँदैछ।
आउन लु।
ल ह्याप्पी
मलाई विस गर्ने कि नगर्ने मेरो भाइले? लु लु यता यता हेर त
बर्थडे
छिटो, के भन्नुपर्छ?
के भन्नुपर्छ भनिदेऊ त, नलजाइ हौ, के को लजाएको। ल ह्याप्पी बर्थडे ताता भन न। अनि
Happy birthday, Elisa.
Guys दिदी होइन, नाना होइन, तता पनि होइन, एलिसा डाइरेक्ट। हामी कति मिल्छौँ है है।
बाँच्दैन है पिटिक्कै, कस्तो मिल्छ भगवान्।
मैले कुट्छु कि कुट्दिनँ तिमीलाई?
यसो भन न साथीहरू मलाई भन न ल,
यहाँ आउन छिटो। मैले कुट्छु कि कुट्दिनँ भनिदेऊ न त। कुट्छ?
कसरी मलाई एलिसाले कोर्छ है भन न।
कसरी कुट्छ? मलाई आज गिफ्ट के दिने भन त लु।
गिफ्ट के दिने
सानो नाक नकोटा सबैले कुरी कुरी गर्छ। गिफ्ट के दिने भन न छिटो।
पापा?
गिफ्ट
खै के दिने?
हेर्नु गाइज, नाक कोटाउँदैछ हेर्नु गाइजहरू। मेरो भाइ त यस्तो फोहोरी छ नि, फेरि नगर न, एकछिन राम्रो हुनु परेन, मेरो भाइ राम्रो छ भने देखाउनु परेन।
सोचेकोहरू पुरा होस्, अझै प्रगति गर्दै जानु होला, अनि मलाई धेरै धेरै माया गरिरहनु होला ल, हरेक कुरामा साथ सपोर्ट दिइरहनु होला ल।
यस्तो डिलर छ।
बुढा बुढा त चुपचाप नगर्ने हो क्या हो
होइन, यहाँ उसले वरदान दिनुपर्ने, उहाँ उल्टै मैले दिनुपर्ने, उसले पो दिन्छ वरदान पनि।
अन्त नि मागे माने
लु मेरो भाइ हो चाहिँ, मेरो भाइ। ए मिठाई त अघि खानु थाल्यौ। गाइज अब चाहिँ हामी यहाँ आइसक्यौँ होइन। अब चाहिँ घर जाने अनि अर्को ड्रेस चेन्ज गर्ने, फ्रेस हुने, ड्रेस चेन्ज गर्ने, अनि चाहिँ हामी जान्छौँ भ्यू पोइन्ट बर्थडे मनाउन। ये भेरी एक्साइटेड गाइज। जाने होइन त?
यस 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 यस।
Alright guys, so यहाँ चाहिँ हामीले हिजो केक अर्डर गरेको थियो अनि अहिले चाहिँ यहाँ केक लिन आएको छ साथीहरू। So the cake looks so pretty like me चाहिँ भन्नु नमिल्ने होइन। सो मैले केक अर्डर चाहिँ यो गरेको थिएँ हार्ट सेपमा, अनि एज एक्सपेक्टेड मैले चाहिँ त्यो पिन्ट्रेस्टबाट तानेको थिएँ नि त, अनि सेम के लाइक सेम
आइसक्रिम चाहिँ छ नि।
एली मात्र लेख्थेन। हजुर, यो चाहिँ अलिकति कस्तो हो भन्दाखेरि cream and pink colour combo of pink and cream.
सो या गाइज, अहिले चाहिँ अब कति भन्दाखेरि 1:30 जति भइसक्यो। हामीले चाहिँ अब कति 2 बजे चाहिँ माथि पुगिसक्ने भनेको। त्यही त हो, छोरी मान्छेको घरि लुगा भेटिँदैन, घरि कपाल मिलाउनु पर्यो, मेकअप गर्नु पर्यो होइन साथीहरू। सो अब चाहिँ यहाँबाट डाइरेक्ट रेडी भएर हिँडिहाल्ने हो साथीहरू। सो हेर्नु त मेरो केक कस्तो राम्रो छ। गाइज, जिन्दगीमा सरप्राइज दिने मान्छे चाहिँ चाहिने नै रहेछ।
बात तो सही है।
आफ्नो बर्थडेको दिन यी डेकोरेसनको लागि आफै प्रिपेयर गर्दैछौँ हामी चाहिँ, होइन?
त्यति त गर्नु परिहाल्यो नि त, दुःख आफ्नो लागि कसरी गरिदिन्छ त, आफ्नो लागि आफै गर्ने हो।
सरप्राइज दिने मान्छे मेरो जिन्दगीमा पनि पठाइदियो कि भगवान्।
टाढो भएर होला उसको सरप्राइज दिने मान्छे चाहिँ।
अब तू गया बेटा, अब तू गया देख।
I am single, 100% single है गाइजहरू। सो हामी चाहिँ अघि नै रेडी भएर यहाँ आयौँ होइन। अब चाहिँ आन्टी र म चाहिँ अगाडि आइरहेको, अनि अङ्कलहरू अनि आन्टीहरू चाहिँ अब पसल छ नि त, अनि आज चाहिँ फ्राइडे हो अनि हटिया लाग्छ नि त, त्यही भएर पसल छोडेर पनि आउन मिलेन। त्यही भएर चाहिँ हामी डेकोरेसन गर्दै गर्छौँ, अनि तपाईँहरू चाहिँ पछि आउनु भनेर चाहिँ हामी यहाँ अब डेकोरेसनमा एकदमै धमाधम लाग्दैछौँ साथीहरू है। सो यस्तै यस्तै छ, अब पछि के कस्तो हुन्छ हेर्नु होला। अनि मेरो ब्युटिफुल आन्टीलाई पनि हेर्नु होला साथीहरू, अनि मेरो भाइ पनि छ, प्रियल प्रियल यस्तो छ मेरो साथीहरू, मेरो भाइ त्यस्तो छ है। सो आजको बर्थडे भ्लग के कस्तो हुन्छ सबैजनाले अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला साथीहरू।
उता के छ? यता के छ देखाउ त।
Guys, so finally done with the decoration है। सो म तपाईँहरूलाई पहिला एउटा कुरा भनिहाल्छु, मैले चाहिँ मेरो बर्थडे, यो इयरको बर्थडे चाहिँ घरमा नै विथ फ्यामिली, विथ मामु ड्याडीसँग मनाउँछु भनेको थिएँ, प्लान गरेको थिएँ। तर अब यता चैनपुर घुम्न आएको नि त, अनि यता यतै रोकिएँ है साथीहरू। अनि आन्टी अङ्कलले पनि यतै बर्थडे मनाउनुपर्छ यो सालको चाहिँ, अब नेक्स्ट इयर कता हुन्छ कता हुन्छ भनेर चाहिँ यो इयर चाहिँ चैनपुर सङ्खुवासभामा नै सेलिब्रेट गर्न लागिरहेको छौँ साथीहरू। सो मैले सोचेको जस्तो चाहिँ भएन, किन भन्दाखेरि ड्रेस पनि भएन, प्लस डेकोरेसन पनि अब हेर्नु सक्नुहुन्छ तपाईँहरूले, एकदमै सिम्पल होइन, त्यस्तो ग्रान्डवाला पनि सेलिब्रेसन गर्ने चाहिँ होइन। जे होस् आफ्नो फ्यामिली मेम्बर्स अनि थोरै आन्टीको फ्रेन्ड सर्कलहरूलाई चाहिँ बोलाएको छौँ। अब let's see उहाँहरू आउनुहुन्छ कि आउनुहुन्न, आउनुभयो भने पनि झन् रमाइलो ठिक छ होइन, आउनु भएन होइन, अब उहाँहरूको पनि त पसलहरू हुन्छ, कामहरू हुन्छ नि त, त्यही भएर आउनु भएन भने पनि ठिकै छ, हामी फ्यामिली फ्यामिली भएर मनाउने छौँ। सो साथीहरू डेकोरेसन चाहिँ प्लिज यस्तै छ ल। पहिलाको इयर चाहिँ उता काठमाडौँमा नै साथीहरूसँग एकदमै रमाइलो भएको थियो, अनि यसपालि चाहिँ यस्तै छ, यतिको पनि राम्रै छ है। वान आवर लाग्यो होला हामीलाई यति बनाउन। हेर्दाखेरि सिम्पल छ साथीहरू, तर जब बर्थडे गर्नुहुन्छ नि आफै, त्यही पनि होइन विदाउट एनी हेल्प, अरूको हेल्प बिना आफै गर्नुहुन्छ नि, अनि थाहा हुन्छ कति टाइम लाग्छ भनेर। सो thank you भन्न चाहन्छु मेरो आन्टीलाई।
You must welcome.
अनि सी is very pretty, हेर्नु न, जे लुगा लाउँदा पनि सुहाउँछ मेरो आन्टीलाई त, के भन्नु।
नाक ठुलो भयो मेरो नाक।
मेरो साथीहरूले पनि सबजनाले तिम्रो आन्टी कति राम्री कति राम्री भनिरहेको हुन्छ।
Thank you तिम्रो साथीहरू सबैलाई मलाई राम्रो भनिदिनु, सबैलाई thank you so much.
So त्यही हो, अब चाहिँ हामी अङ्कलहरू अनि त्यस पछाडि अरू आन्टीहरू आउनुहुन्छ होला, अनि उहाँहरूलाई वेट गर्छौँ, अनि चाहिँ बर्थडे सेलिब्रेट गर्छौँ गाइज।
3 hours later.
All right साथीहरू, बल्ल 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 3-4 घन्टा पछाडि सबैजना भेला हुनुभएको छ है। अब रातै परिसक्यो, 6 बज्नु लागिसक्यो रातिको, अनि सबैजना आइसक्नु भएको छ होइन। अनि म सबैजनालाई देखाउँछु, ऊ चाहिँ मेरो आन्टीको साथीको छोरी अनिला। हाई अनिला। ल यता ललिता आन्टी हुनुहुन्छ, hello aunty, thank you.
Hello, happy birthday.
अनि अङ्कल हुनुहुन्छ यता,
Hi, happy birthday Alisa.
अङ्कलले चाहिँ बल्ल विस गर्नुहुँदैछ है, त्यही पनि यो क्यामेरा देखाएर मात्रै हो नि, फेरि क्यामेरा खोलेर मात्रै हो नि।
क्या हो त नि हो।
अनि गर्ने नै यतिखेर होइन, मैले पनि गरेकै थिइनँ नि, अझ खाएर मात्रै भनेको थियो।
भ्यारातिर। अनि यता आन्टीलाई त अघि नै देखिसक्नु भएको छ। अनि कता जानुभयो सबैजना? अनि डेकोरेसन चाहिँ यस्तो नै भइहाल्यो। ल
जाडो भइसक्यो होला।
गाइस, केक यस्तो छ, यस्तो दामी छ, जस्तो भनेको थिएँ यस्तै हो।
अनि म चाहिँ यस्तो भएँ भन्नु, म चाहिँ यस्तो भएँ भन्नु।
ह्याप्पी बर्थडे एली लेखेको,
चर्किने त
बर्थडे गर्ल।
किन छोरी गरेको अरे?
पर भाइ अनि यता हाम्रो एकदमै ढिलो आउनु न यता, एकदमै ढिलो आउने मान्छे निलम अङ्कल, उहाँलाई कुरिरहेको थियौँ, नेता नै भनौँ न हाम्रो। प्रियल खोइ मलाई विस गरेको, केक खाने कि नखाने? केक खाने कि नखाने? यस्तो छ मेरो भाइ, यस्तो छ साथीहरू। ल uncle hello, thank you. Kedar uncle आउनु न हौ यता। Thank you uncle. ल अङ्कलहरूलाई कुरिरहेको थियौँ, अब चाहिँ यहाँ हामी केक काट्छौँ। आजको सेटअप यस्तै छ ल गाइज, सिम्पल सिम्पल नै।
आफ्नो बर्थडेको लागि आफै प्रिपेरेसन गर्दैछ एलिसा मादन लिम्बू।
के गर्नु गाइज, सरप्राइज दिने मान्छेहरू चाहिने रहेछ जिन्दगीमा। आफ्नो सिङ्गल भएपछि यस्तै हो,
बोलाउनु थियो नि त ज्वाइँलाई।
झूठ पे झूठ, झूठ पे झूठ बोलती जा रही है, शर्म नहीं आती।
यस्तै हो, आफै डेकोरेसन गर्नुपर्छ।
ठिक छ त, यो त हो त अनि छोरी मान्छे भएर आफै त गर्ने हो त।
खै हो स्प्रे तर यताबाट छिर्काइदिउँ ल, केकमा नआउने गरी।
केही पनि हुँदैन हौ नानी स्प्रेले त। ऊ त्यो चाहिँ क्या, यो चाहिँ टाँसियो भने खानै मिल्दैन।
यता साइडबाट पक्रिनु।
Happy birthday.
Thank you. जाडोले मर्न आँटेछ कि यहाँ?
Happy birthday.
Thank you सबैजनालाई।
होइन, हाम्रो प्रियले नि यस्तो मलाई आइफोन 7 हेर्दिनँ अरे फ्यालले क्या, आउँदैन रहेछ चलाउनु, अनि के गर्नु?
Thank you.
जाडो पो हुँदो रहेछ त, अनि यस्तो जाडोमा त कहाँ कपडा हो?
Uncle के
मैले त लगाइदिनु दल्दिनँ नदल्दिने
होइन हुन्छ ल्या
ल ह्याप्पी बर्थडे खाएको मैले त दल्दिनँ त नदल्दिने भनेर नि।
धन्यवाद। ल्या पर्दैन थियो अनि। Thank you. यता चाहिँ हाम्रो आन्टीको साथी ललिता aunty हो।
Beautiful aunty होइन? खुवाइदेऊ न आन्टीलाई।
दल्दिनँ हुन्छ नि।
बर्थडे गर्ललाई चाहिँ खुवाउने हो नि त, उल्टो चाहिँ खुवाउँदैछ आन्टीहरूलाई चाहिँ।
ल गाइस, सबैजनाबाट भयो तर आन्टीबाट चाहिँ पाएको थिइनँ मैले।
ठिक छ, मैले नै बिर्सिरहेको रहेछ, तर पनि म सम्झिन्छु नि। उसलाई सधैँ पनि आशीर्वाद चाहिँ दिइरहेकै हो, सधैँ हमेसा आशीर्वाद छ। तर आज विशेष दिनमा
अन्तिममा पर्नुभयो, धन्यवाद।
अब गिफ्ट पनि साह्रै ठुलो दिनु सकेको छु, अनि मलाई चाहिँ ल्याइदिएछ सुन।
सुन अहिले डिमान्ड आउनु थाल्यो साथीहरू।
सुन
ल धन्यवाद।
भाग्यमान।
ल साथीहरू, अब चाहिँ हामी यहाँ सबैजना खाने कार्यक्रममा छौँ। यो के भन्छ, खाजा सेट कि के भन्नु अहिले?
बराबर खाइसक्यो क्या अहिले।
यो सबै खाजा सेटै भन्नु
राति चाहिँ यस्तो छ साथीहरू, हाम्रो अहिलेको खाजा भनौँ कि खाना भनौँ है साथीहरू। यता हाम्रो अङ्कलहरू, हेलो सबैजनालाई। सोल्टी रुच्दैछ नि भन्दै, ए खानु चाहिँ भन्दै।
रुच्दैछ।
ल खाने कार्यक्रम चल्दैछ गाइजहरू। यता अङ्कल आन्टी
होइन, सकेर आएको
अनुहार अनुहारमा झोस्नु होइन है।
छैन जस्तोको।
म यस्तो भिडियो बनाउनु झन् नयाँ लुगा लगाएर आउँथ्यो नि त हौ।
ए अनि थाहा छ त हजुरलाई, थाहा छ त हजुरलाई भिडियो बनाउँछ भनेर। अनि ल गाइज, अब चाहिँ आजको बर्थडे यस्तै यस्तै हुँदैछ। रातिको कति 7 बजे, 7 जति बज्यो होला, 7 बज्यो होला।
मेरो पापड खै, पापड मेरो।
गाइस मलाई चाहिँ यो दुईटा खदा, एउटा येल्लो अनि एउटा रेड चाहिँ मेरो दुईजना आन्टीहरूले लगाइदिनु भयो। अनि मलाई खदा लगाएको चाहिँ यस्तो मनपर्छ है, मैले अघिदेखि लगाएको अहिलेसम्म खोलेको छुइनँ, भरे जाँदासम्म खोल्दिनँ साथीहरू। मलाई यस्तो मनपर्छ खदा लगाएको चाहिँ होइन। अब चाहिँ हामीले लगभग लगभग खाइ पनि सकिसक्यौँ। अनि चिसो चिसो बढ्दैछ हाम्रो यता। के भन्नु दाई सोल्टीहरू हुनुहुन्छ, अङ्कल हुनुहुन्छ। अङ्कल कस्तो लाग्यो हजुरलाई आज?
कुल नाइस हैन, राम्रो भयो।
हजुर ल हजुरलाई पनि भनिदिनु नि त कस्तो लाग्यो हजुर?
एकदम ठिक
ठिक लाग्यो दाइहरूलाई। यता चाहिँ नदेखाउनु पर्यो अरे साथीहरू। दाइलाई कस्तो लाग्यो भनिदिनुहोस् त। राम्रो लाग्यो? अनि यता चाहिँ देखाउनु भएन अरे यता।
यसरी नै बर्थडे मनाइरहन पाऊँ तिम्रो, फेरि अर्को साल पनि आऊ, यसरी खानु
ल
है।
होइन म त अब मलाई के सोध्नु त
अङ्कल त भनेको भनेको हुनुहुन्छ फेरि।
धेरै धेरै राम्रो भयो लाग्यो, रमाइलो लाग्यो। अब यस्तै छ त।
हल्का चिसो चिसो छ साथीहरू। हामी चाहिँ यता डाँडामा आएको नि त, यो कहाँ भन्दाखेरि चैनपुरको बानेश्वर डाँडा भन्छ। अनि यहाँ चाहिँ ठ्याक्क भ्यू पोइन्ट हो कि यो, हामी आएको अहिलेको ठाउँको नाम चाहिँ भ्यू पोइन्ट हो। अनि त्यही हो साथीहरू, एकदमै अनएक्सपेक्टेड भयो होइन, मैले सोचेको पनि थिइनँ यति रमाइलो हुन्छ भनेर। अनि म त के भन्नु, ओ my God, म त इमोसनल भइहाल्छु होइन। अब बिहान पनि मन्दिरमा त्यस्तै भइहाल्यो, अहिले पनि के अब मैले सोचेको पनि थिइनँ कि म यहाँ चैनपुरमा आएर मेरो बर्थडे सेलिब्रेट गर्छु भनेर होइन। अनि अब कोही नचिनेको होइन, आन्टीको थ्रुबाट सबैजना चिने। अनि त्यस पछाडि अङ्कलहरू दाईहरू होइन सबैजना अब को को होइन अर्काको ठाउँमा होइन, तर उहाँहरूले गर्दाखेरि एकदमै यो मेरो बर्थडे एकदमै स्पेसल भयो, प्लस सोचेको जस्तो पनि भयो। अनि एकदमै लाइफ टाइम मेमोरिज हुनेवाला छ यो बर्थडे चाहिँ होइन। त्यही हो साथीहरू, म इमोसनल हुन्छु फेरि धेरै बोल्यो भने है। सो त्यही हो, अब चाहिँ हामी यहाँबाट अब खाएर यसो नाचेर होइन, जिउ तताएर, चिसो छ नि त यतातिर, अनि यसो नाचेर जिउ तताएर जान्छौँ। अनि मेरो बहिनी र भाइ चाहिँ यता खेल्दैछ, लु दुईजना पिङ खेलेको अरे राति राति। लु अगायो दुईजना, अगायो अगायो कि अगाएन? गाइस अब चाहिँ हाम्रो खाने कार्यक्रम सकियो, अब हाम्रो डान्स नाच्ने कार्यक्रम। गाइस अब अङ्कलको खतरा प्रस्तुति जान लागिरहेछ। हो कडा अलिक यता आऊ अङ्कल, उज्यालोमा।
हमारे यहाँ ऐसा ही होता है।
म यो भिडियोमा हाल्दैन, भिडियोमा हाल्दैन, हाल्दिनँ, कस्तो हाल्दिनँ, हाल्दिनँ, कस्तो हाल्दिनँ। लु छिटो न, नाच्नु न, कति साह्रो। गाइस डान्स जाँदैछ सबैजनाको। साथीहरू हामी चाहिँ अहिले घर आइसक्यौँ। अनि आज मेरो बर्थडे के कस्तो भयो भनेर त मैले तपाईँहरूलाई भनिरहनु पर्दैन नै होइन, तपाईँहरूले योभन्दा अगाडिको भिडियो हेरिसक्नुभयो होला साथीहरू। एकदमै रमाइलो, एकदमै अनएक्सपेक्टेड भयो है। अनि अर्को चाहिँ के भन्दाखेरि नि साथीहरू, मलाई चाहिँ मैले अघि तपाईँहरूलाई भनिहालेँ नि होइन, मलाई चाहिँ खदा लगाइदिएको एकदमै मनपर्छ भनेर। अनि हेर्नु न कलर पनि कस्तो राम्रो, यो खदा त म पछिसम्म राख्छु हो। अनि एकदमै रमाइलो भयो, सबैजना आइदिनु भयो जो जसलाई इन्भाइट गरेको होइन। अनि त्यही हो, तपाईँहरूले पनि मलाई अब यो भिडियो हाल्दा अलिकति लेट त भइसकेको हुन्छ, त्यही पनि तपाईँहरूले पनि कमेन्टमा राम्रो राम्रो ब्लेसिङ्स दिनु होला साथीहरू है त। अनि आन्टी
हजुर हेलो,
इधर आओ, मेरो आन्टी
यहाँ हामी चाहिँ बर्थडे पार्टी सकेर आयौँ, एकदमै रमाइलो भयो। यो साल चाहिँ ऊ आएर एकदम खुसी भयौँ हामी यहाँ उसको बर्थडे पार्टी मनाउनु पाएर। अब अर्को साल त ऊ कहाँ हुन्छ थाहा छैन, जे होस् रमाइलो भयो। फेरि फेरि यस्तै दिनहरू आओस् भन्न चाहन्छु म चाहिँ।
र आन्टीलाई पनि धेरै धेरै धन्यवाद।
तिमीलाई फेरि पनि लास्टमा होइन आजको दिनमा जन्मदिनको धेरै धेरै शुभकामना अनि धेरै धेरै आशीर्वाद।
ल धन्यवाद।
हस्,
ल सो साथीहरू, अब धेरै नबोलिकन यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु होइन। एकदमै रमाइलो भयो, खुसीको त मेरो सीमा नै छैन साथीहरू है। सो त्यही हो, अब चाहिँ धेरै नबोलिकन यो भिडियो यहीँ इन्ड गरौँ। अनि अब घुप्लुक्क सुतौँ पनि, गलेको छ धेरै होइन। ल तपाईँहरू पनि मिठो निन्द्रा, के मिठो निन्द्रा,
मिठो सपना, शुभरात्रि।
मिठो सपना देख्नु होला। शुभरात्रि, किप लभिङ, किप सपोर्टिङ साथीहरू। Bye bye.